गान्तोकमा आज एउटा इभेन्ट अर्गनाइज गरिएको थियो, विशेष गरी सिक्किम वुमन कमिसन र प्रेस क्लब अफ सिक्किमको तत्वावधानमा। र त्यो प्रोग्राम थियो विशेष गरी जर्नलिस्टहरूलाई, मिडिया हाउसहरूलाई चिल्ड्रेन र वुमनमाथि जति पनि न्युज रिलेटेड छ, त्यसलाई कसरी कभर गरिनुपर्ने, कति दायरामा बसेर, कतिको एथिक्स फलो गरेर न्युज कभर गर्नुपर्ने भन्ने विषयमा आज एउटा इभेन्ट राखिएको थियो। र यसमा धेरै रिसोर्स पर्सन, विभिन्न एनजिओका सदस्यहरूले पनि यसमा भाग लिएका थिए। र यसमा विशेष गरी सिलिगुडीको जुन चाहिँ डुवर्स एक्सप्रेस मेल वेलफेयर सोसाइटी छ, जसले ह्युमन ट्राफिकिङमाथि विशेष काम गरिरहेको छ, यसका डाइरेक्टर राजु नेपाली पनि यसमा उपस्थित हुनुहुन्थ्यो। र विशेष गरी सिक्किममा धेरै मिसिङ केसहरू भइरहेको छ र यसलाई उहाँहरूले यो माथि पनि काम गरिरहनु भएको छ र सिक्किमको कस्तो कस्तो मिसिङ केसहरू उहाँले ह्यान्डल गर्नुभएको छ र मिसिङ र ट्राफिकिङमा एउटा भिन्नता छ भनेर अघि यस कार्यक्रममा कुरा उठेको थियो र मिसिङ र ट्राफिकिङको कस्तो डिफरेन्स छ, हामी राजु नेपालीबाट जान्नेछौँ। तपाईँलाई स्वागत छ है। आजको यो जुन कार्यक्रममा यो एउटा मिसिङ एन्ड ट्राफिकिङको एउटा विषय उठेको छ र यसमा तपाईँले काम गरिरहनु भएको छ र मिसिङ र ट्राफिकिङमा के भिन्नता छ र सिक्किमको जति पनि मिसिङ केसमा कस्तो प्रकारको सिचुएसनहरू बाहिर देखिरहेको छ?
एक्चुअली भन्ने हो भने सिक्किम राज्य एउटा सुन्दर राज्य हो। अर्को राज्यभन्दा यहाँको आर्थिक राम्रो छ। यहाँबाट ट्राफिकिङ हुनु आवश्यकता खासै देख्दैन। तर कुरा के छ भन्दाखेरि धेरै मानिसहरूले, सिक्किमको मानिस होस् या सिक्किमको बाहिरको मानिस होस्, मिसिङ भनेको चाहिँ ट्राफिकिङ बुझिरहेछ। ट्राफिकिङ अर्को कुरा हो, मिसिङ अर्को कुरा हो। मिसिङ भनेको हराउनु हो। ट्राफिकिङ भनेको उसको इच्छा विपरीतमा अर्को जग्गामा गएर ऊ बेचिनु हो। उसले भनेको छ या त त्यस्तो ठाउँमा छ जहाँ ऊ विपत्तिमा परेको छ, जहाँबाट ऊ छुटकारा पाउन चाहन्छ, ऊ ट्राफिकिङ हो। तर यदि कोही हरायो, उसको नानीसँग हरायो या कोही घरबाट भागेर गएको छ, उसको प्यारेन्ट्सले लेख्छ, जिडी बनाउँछ कि हाम्रो छोरा या छोरी हराए, मिसिङ। मिसिङ भनेको हराउनु हो, घरमा छैन, निखोज भइरहेछ। जति पनि मिसिङ हुन्छ, निखोजहरू हुन्छ, यो सबै ट्राफिकिङकै दलदलमा परेको भन्न मिल्दैन, भन्न ठ्याम्मै मिल्दैन। किनभने उनीहरू भागेर गएको हुन्छन्, उनीहरू आफ्नो इच्छाले कहीँ अर्को जग्गामा काम गर्न गएका हुन्छन्। त्यो हो आफ्नो इच्छा अनुसारले जानु हो, तर घरको हिसाबमा र पुलिसको डायरी अनुसारले चाहिँ मिसिङ भयो, यो कम्प्लेन भयो। तर त्यो ट्राफिकिङ होइन। मान्छेले के बुझ्यो, ट्राफिकिङ र मिसिङ एउटै हो भनेर बुझिरहेछ। बिल्कुल फरक कुरा हो।
ओके, सिक्किममा धेरै मिसिङ केसहरू पनि भइरहेको छ है। अब टाइम टाइममा ट्राफिकिङको पनि हामी न्युजहरू पाउने गर्छौँ। तपाईँले अहिलेसम्म सिक्किमको सन्दर्भमा कस्तो कस्तो खालके सिचुएसन, स्पेसली यो ह्युमन ट्राफिकिङमा तपाईँले ह्यान्डल गरिसक्नु भएको छ?
सिक्किमको लागि हामीले धेरै अगाडिदेखि काम गरिरहेका छौँ। सिक्किम वुमेन्स कमिसनसँग, चाइल्ड वेलफेयरसँग, चाहे डिसिपिओसँग, पुलिससँग हामी मिलेर काम गर्दैछौँ। अन्य राज्य हेरी सिक्किमबाट ह्युमन ट्राफिकिङको मात्रा कम्ती छ, धेरै कम्ती छ। कति छ त्यसको रिपोर्ट पनि हाम्रोमा छैन। हामी सिलगढीमा बसेर काम गर्छौँ। भुटानको कुनै केस आयो भने हामी सहायता गर्छौँ, दार्जिलिङको कुनै केस आयो भने हामी सहायता गर्छौँ। अनि सिक्किमको केही मिसिङ भइहाल्यो भने पनि हामीले जानकारी पाउने बित्तिकै हामी सर्भेलेन्स दिइहाल्छौँ त्यहाँ। हाम्रो त्यहाँ एटिएन पनि छ, एन्टी ट्राफिकिङ नेटवर्क पनि छ, सबै यस एनजिओले पनि मद्दत गर्छ त्यहाँ। तर अब तपाईँले स्पष्ट बुझ्नुहोस् अनि जति नै मानिसहरू छन् सबले यो बुझोस् कि मिसिङको मतलब ट्राफिकिङ होइन। होइन, मिसिङ भएको छ, हामीले खोजेर पुलिसलाई ह्यान्डओभर गरिदिएका छौँ। पुलिसको सक्रियताले पनि सिक्किमको धेरै नानीहरू भेटाएको छ। उनीहरू बेचिएको थिएन, उनीहरू कुनै जग्गामा लुकेर बसेको थियो, कसैको घरमा बसेको थियो, त्यो मिसिङ हो।
अघि तपाईँले भन्नुभयो सिक्किमको धेरै कम केस तपाईँकोमा आउँछ, तर एउटा Sikkim as a डेस्टिनेसनको केस चाहिँ धेरै आउँछ तपाईँकोमा। त्यस प्रकारको कस्तो प्रकारको, यसलाई अलिक क्लियरिफाई गरिदिनु।
यो चाहिँ अलिकति विडम्बना हो, नराम्रो हो। सिक्किमबाट अन्य राज्यमा ट्राफिकिङको मात्रा धेरै कम्ती छ, तर सिक्किम चाहिँ डेस्टिनेसन हो नि। फेरि जलपाइगुडी, अलिपुरद्वार डिस्ट्रिक्टहरूबाट धेरै आदिवासी नानीहरू भित्राइन्छ यहाँ। अब कतिजना नानीहरूलाई पढाइदिन्छु भनेर ल्याउँछन्। यस्तो पढाउने सिस्टम त उता पनि छ नि त, पश्चिम बङ्गालमा, अर्को राज्यमा पनि सरकारको स्किम छ पढाउने, खिचडी खुवाउने, खाना खुवाउने यो। तर एजेन्टहरूले के भनेर लिएर आउँछन्, हामी पढाइदिन्छौँ भनेर। अब सिक्किम राज्यमा प्रशस्त स्कुल भएर चाहिँ उनीहरूले पढाइदिन्छु भनेको हो, यो हामीले बुझ्नु सकेको छैनौँ। तर उनीहरूले पढाइदिन्छु भन्दै सिक्किममा ल्याउँछन्, यहाँ चाहिँ घरमा डोमेस्टिक सर्भेन्टको लागि हो, त्यो ट्राफिकिङ हो।
सिक्किमको बच्चाहरू बाहिर ट्राफिकिङ हुँदैनन्, तर सिक्किम डेस्टिनेसन भएको छ जलपाइगुडी डिस्ट्रिक्ट, अलिपुरद्वार डिस्ट्रिक्ट, जहाँबाट नानीहरूलाई चाहिँ चुपचापले यहाँ ल्याइन्छन् अनि घर घरमा उनीहरूलाई डोमेस्टिक सर्भेन्टको लागि राखिन्छन्। अब यो भन्न अप्ठ्यारो छ कि काली केटी नभएको सायद घर कम्ती होला। त्यो सबै काली केटीहरू उताबाट यहाँ सप्लाई गरेका हुन्। कति काली केटीहरू उता हराएका छन्। अनि कति केटीहरू काली केटी हराएकाहरूको प्यारेन्ट्सलाई सोध्नु, छोरी कहाँ छ भन्दाखेरि एकजना मान्छे आयो अनि सिक्किम लिएर गयो। 13 वर्ष, 14 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, वापस आएको छैन त्यो छोरीहरू। त्यो ट्राफिकिङ हो, सिक्किम डेस्टिनेसन जग्गा हो।
ओके।
तलबाट यहाँ ल्याउने।
कति धेरै ट्राफिकिङको केसमा है विभिन्न कारणले हुन्छ, कसै कामको कारणले जाने गर्छन्, कोही घुम्ने एउटा बाध्यतामा फसेर, कस्तो कस्तो अहिलेसम्मको ट्राफिकिङमा चाहिँ केमा भुलेर चाहिँ त्यसमा फसेको तपाईँको काममा पाइएको छ?
अब सिक्किममा हेर्नुहोस्, अन्य राज्य हेरी इकोनोमिक कन्डिसन सिक्किमको धेरै राम्रो छ। तर पनि यहाँको यदि मानिसहरू ट्राफिकिङमा परेका छन् भने फेसबुक र वाट्सएपको मिसकल हो। वाट्सएपको फ्रेन्डसिप, मिसकल, फेसबुकहरूको जुन चाहिँ फ्रेन्डसिप छ, यसको कारणले गर्दा हो। किनभने मैले हरियाणामा अनि महाराष्ट्रमा मैले देखेको छु, सिक्किमको होस् चाहे पहाडको केटीहरू हो, अनि युपीमा पनि देखेको छु कि फेसबुक र वाट्सएपको कारणले गर्दा ट्राफिकिङ भएको। ट्राफिकिङ भएकै छैन भन्ने कुरा भन्न मिल्दैन, तर अन्य राज्य हेरी सिक्किमबाट ट्राफिकिङ बिल्कुल कम्ती छ। अनि ट्राफिकिङ हुनुको खास कारण चाहिँ एउटा कतिजना फ्यामिलीहरूको आर्थिक नीति बिल्कुल कम्ती होलान्, तर मुख्य गरेर चाहिँ फेसबुक र वाट्सएपको कारणले गर्दा पनि ट्राफिकिङ भएको छ। अचाहिँदो फ्रेन्डसिप, धोका देखेको हुँदैन। अनि कोही बेला उनीहरूलाई यो मोबाइलमा रिचार्ज या एकाउन्टमा पैसा हालिदिँदा उनीहरूको फ्रेन्डसिप बढेर गएको छ। अनि उनीहरूलाई तल बोलाइन्छन्। तल बोलाइसकेपछि या त बाई ट्रेनबाट हुन्छ कि बाई फ्लाइटबाट हुन्छ, अर्को राज्यमा गइसकेपछि वापस फेरि उनीहरू कहिल्यै पनि आउँदैनन्। यो हो trafficking.
Thank you so much.
हुन्छ, धन्यवाद।
Thank you. सहयोगी पारिजात शर्माको साथमा कविता शर्मा।